कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो लाग्छ। अनि त्यो फेसबुक लाइभबाट केही सन्देश पठाउन सके साथीहरूलाई, कोषलाई सम्झिनु भएको छ यति बेला तपाईँ को आएर मेरो साथमा बस्यो भने जस्तो लागिरहेको छ?
मेरै बुढो नि, अरू भन्नु त कहाँ भयो।
बुढो त यही हुनुहुन्छ, अरू पनि कोही मनमा लागेको साथीहरू हुन्छ नि।
सबै नेपाली दाजुभाइ सबै। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छोराछोरी। त्यही खातामा राखिदिनु भयो। ए हस्, पाउँदैन त्यस्तो त। हस् ल।
के अरे? एक्सकाभेटरले चाहिँ कर्णाली नदीमा काम गर्न लागेको। यहाँ चाहिँ नयाँ ड्याम बनेको रहेछ कर्णालीमा। यो चाहिँ कर्णालीको पुल हो। अब कर्णालीको पुल चाहिँ अब यसरी नजिकबाट अवलोकन गरिरहेको समय भन्नुपर्छ। अब पानीको मात्रा पनि अहिले बर्खाको हिसाबमा धेरै कम्ती भएको रहेछ। बर्खाको समयमा त अब यहाँ यसरी हेरिरहनु पनि सक्ने अवस्था हुँदैन। रिफ्रेसिङ पनि चलिरहेको छ, त्यहाँ रिफ्रेसिङ चलिरहेको छ। त्यो चाहिँ अब हाम्रा नेपाली दिदीबहिनीहरूले लत्ता कपडा धुन लागेको, नुहाउन लागेको जस्तो अवस्था छ। तल गाडी आयो। अन्त पानीको च्याप चाहिँ निकै गहिरो देखिन्छ, तर हिउँदमा भएर होला सङ्लो छ पानी एकदम। केही बर्खाको तुलनामा कम्ती भएको अनुभव हो नि।